ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमासी, चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 असोज 15 गते बिहिबार, तदनुसार 1/10/2020 को। आज प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमीलाई देवता बन्नु छ, त्यसैले मायाको अवगुणहरूलाई त्याग गर। रिसाउनु, पिट्नु, दुःख दिनु, खराब काम गर्नु, चोरी गर्नु, यी सबै महापाप हुन्। बाबाले आज भन्दै हुनुहुन्छ कि सबै तिमी बच्चाहरू देवता बन्नेवाला हौ, देवता बन्नु छ सबैले। त्यसैले बाबाले भन्दै हुनुहुन्छ सबै मायाको अवगुणहरूलाई त्याग गर। रिसाउनु, पिट्नु, दुःख दिनु, खराब काम गर्नु, चोरी गर्नु, यो सबै महापाप हो। त्यसैले देवी देवता बन्नु छ। त्यसैले आज सङ्गम युगमा नै बाबाको यादमा रहन्छौँ, गुणको धारण गर्छौँ र यी सबै महापापहरूबाट आफू मुक्त रहन्छौँ, अनि नै देवता बन्न सकिन्छ। र यी सबै अवगुणहरूलाई हटाउनको लागि बाबाले भन्दै हुनुहुन्छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, यो ज्ञानमा कुन बच्चाहरू अगाडि जान सक्छन्, घाटा कसलाई पर्छ? यो ज्ञानमा कुन बच्चाहरू अगाडि जान सक्छन्, घाटा कसलाई पर्छ? बाबा सोध्दै हुनुहुन्छ। उत्तरमा बाबा भन्नुहुन्छ, जसलाई आफ्नो खाता राख्न आउँछ ऊ यस ज्ञानमा धेरै अगाडि जान सक्छ। घाटा उसलाई पर्छ जो देही अभिमानी रहँदैन। बाबा भन्दै हुनुहुन्छ, जसलाई आफ्नो खाता राख्न आउँछ, दिनचर्या राख्न आउँछ, चार्ट राख्दछौँ भने यो ज्ञानमा धेरै अगाडि जान सकिन्छ। र जो देह अभिमानमा आइरहन्छ, देही अभिमानी रहन सक्दैन, त उसलाई धेरै घाटा पर्छ। बाबा भन्नुहुन्छ, व्यापारीहरूलाई वही खाता राख्ने बानी हुन्छ, उनीहरू यहाँ पनि अगाडि जान सक्छन्। व्यापारीहरूले बिहानभरि दिनभरि कति घाटा भयो, नाफा भयो, आय व्यय कति भयो, यो बेलुका राखेको हुन्छ, त्यही अनुसारको बिक्री हुँदै जान्छ, बढ्दै जान्छ। र व्यापारीहरू बाबा भन्नुहुन्छ यहाँ पनि अगाडि बढ्न सक्छन्, किनकि उहाँहरूलाई आदत बनेको हुन्छ र बही राख्नको लागि। र जसरी बाबाको यादमा रहेर आफ्नो दिनचर्यामा कति मेरो घाटा भइरहेको छ र कति जम्मा भइरहेको छ, कति व्यर्थमा गइरहेको छ र कति समर्थ कर्म बनेको छ, जब यो चार्ट राख्दछौँ, दिनचर्या राख्दछौँ भने अवश्य नै उन्नति हुँदै जान्छ। आजको गीत रहेको छ मुखडा देखले प्राणी। ओम शान्ति। रुहानी पाठधारी बच्चाहरूप्रति बाबाले सम्झाउनुहुन्छ, किनकि आत्माले नै पाठ खेलिरहेको छ बेहदको नाटकमा। पाठ हो त मनुष्यहरूको नै, बच्चाहरूले यस समयमा पुरुषार्थ गरिरहेका छन्। पढ्न त वेद शास्त्र पढ्छन्, शिवको पूजा गर्छन्, तर बाबा भन्नुहुन्छ यसबाट कसैले मलाई प्राप्त गर्न सक्दैनन्, किनकि भक्ति हो नै उतर्ती कला। ज्ञानबाट सद्गति हुन्छ भने अवश्य अरू कहीँबाट गिर्छन् पनि होला। एउटा खेल हो जसलाई कसैले पनि जान्दैनन्। शिवलिङ्गलाई जब पूजा गर्छन् त्यसलाई ब्रह्म भनिँदैन। यसो भए को हुन् जसलाई पूजा गरिन्छ? त्यसलाई पनि ईश्वर सम्झेर पूजा गर्छन्। तिमीले जब सुरु सुरुमा भक्ति सुरु गर्छौ त्यति बेला हिराको शिवलिङ्ग बनाउँछौ। अहिले त गरिब भएका छौ, त्यसैले ढुङ्गाको बनाउँछौ। जब भक्ति पनि सुरु भयो त सुरु सुरुमा शिवको लिङ्ग बनाइन्थ्यो त हिराको बनाइन्थ्यो। र अब फेरि के छ त सबै गरिब कंगाल बनेको छ र सबै ढुङ्गाको कुन शिवलिङ्ग बनाउन थालेको छ। हिराको लिङ्ग त्यति बेला 4-5 हजारको होला, यति बेला त त्यसको मूल्य 5-7 लाख हुन्छ। यस्तो हिरा अहिले मुस्किलले पाइन्छ। पत्थर बुद्धि बनेका छौ, त्यसैले पूजा पनि पत्थरकै गर्छौ, ज्ञानहीन भएर। जब ज्ञान हुन्छ अनि तिमीले पूजा गर्दैनौ, चैतन्य सन्मुखमा हुनुहुन्छ, उहाँलाई नै तिमीले याद गर्छौ।
बुझेका छौ, यादबाट विकर्म विनाश हुन्छ। अहिले त कति खुसी गर्वको कुरा छ कि बाबाको सन्मुखमा आज हामी बसेका छौँ र सबै बच्चालाई यो याद छ, यो नशा छ कि बाबाको यादबाट नै विकर्म विनाश हुन्छ, आत्मा पवित्र बन्छ। गीतमा पनि भनिएको छ, हे बच्चाहरू, प्राणी भनिन्छ आत्मालाई, प्राण निस्केपछि फेरि मुर्दा हुन्छ। आत्मा निस्केर जान्छ, आत्मा हो अविनाशी। आत्माले जब शरीरमा प्रवेश गर्छ तब चैतन्य हुन्छ। बाबा भन्नुहुन्छ, हे आत्माहरू, आफूभित्र जाँच गर, कहाँसम्म दैवी गुणहरूको धारणा भएको छ। बाबाले कति प्यारले बच्चाहरूलाई भन्दै हुनुहुन्छ, हे बच्चाहरू, आत्माहरू, आफूले आफूलाई हेर कि ममा कति दैवी गुणहरू धारण भइरहेको छ। आफूलाई चेक गर्न, जाँच गर्न आवश्यक छ। कुनै विकार त छैन। देवता बनाउनको लागि बाबाले पढाउँदै हुनुहुन्छ र हामी सबै देवी देवता बन्नको लागि पढिरहेका छौँ। अनि आफूलाई चेक गरौँ कि ममा कुनै विकार त छैन, चोरी आदिको कुनै आसुरी अवगुण त छैन। देवी देवताको लक्षणमा चोर त हुन सक्दैन, चोरी हुन सक्दैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ, कुनै चोरी जस्ता आसुरी अवगुण त ममा छैन। सबैमा चेक गर्नु छ। आसुरी अकर्तव्य गर्नाले फेरि गिर्छौ, उच्च पद पाउन सक्दैनौ। खराब बानीलाई अवश्य मेटाउनु छ। देवताहरू कहिले कसैसँग रिसाउँदैनन्। यहाँ असुरहरूद्वारा कति मार खान्छन्, किनकि तिमी दैवी सम्प्रदायको बन्यौ भने माया कतिसम्म दुश्मन बन्न पुग्छ। मायाका अवगुणहरूले काम गर्छन्, पिट्नु, कसैलाई दुःख दिनु, खराब काम गर्नु, यी सबै पाप हुन्। बाबा भन्दै हुनुहुन्छ, कसैलाई दुःख दिनु, पिट्नु, खराब काम गर्नु, यो सबै पाप कर्म हो। हामी हरेकको कर्म श्रेष्ठ कर्म, दैवी कर्म हुनु छ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ, आफूलाई चेक गर्नु छ, जाँच गर्नु छ। तिमी बच्चाहरू त अति शुद्ध रहनुपर्छ। चोरी चकारी आदि गर्नु त महान पाप हो। बाबासँग तिमीले प्रतिज्ञा गर्दै आएका छौ, बाबा मेरो त हजुर नै हुनुहुन्छ, दोस्रो न कोही। हजुरलाई नै याद गर्छु। भक्ति मार्गमा गाउँछन् अवश्य, तर उनीहरूलाई थाहा छैन याद गर्नाले के हुन्छ। उनीहरूले त बाबालाई चिनेका छैनन्। एकातिर भन्छन् नाम रूपबाट अलग हुनुहुन्छ, अर्कोतिर फेरि लिङ्गको पूजा गर्छन्। तिमीले राम्रोसँग बुझेर फेरि बुझाउनु छ। बाबा भन्नुहुन्छ, जज गर, महात्मा कसलाई भन्नुपर्छ। श्रीकृष्ण त साना बच्चा स्वर्गका राजकुमार हुन्। उनी महात्मा हुन् या आजकलका कलियुगी मनुष्य? उनी त विकारबाट पैदा हुँदैनन्। त्यो हो निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। निर्विकारीलाई धेरै टाइटलहरू दिन सकिन्छ। विकारीको टाइटल के हुन्छ? श्रेष्ठचारी त एक बाबाले नै बनाउनुहुन्छ। उहाँ हुनुहुन्छ उच्च भन्दा उच्च। सबै मनुष्यहरू पाठधारी हुन्, त्यसैले पाठ निर्वाह गर्न त अवश्य आउनै पर्छ। सत्युग हो श्रेष्ठ मनुष्यहरूको दुनियाँ। जनवार आदि सबै श्रेष्ठ हुन्छन्। त्यहाँ माया रावण हुँदैन। सतयुगी दुनियाँ श्रेष्ठ दुनियाँ, जहाँ मनुष्य पनि श्रेष्ठ हुन्छन् र बाबु भन्दै हुनुहुन्थ्यो जनवारहरू पनि दुःख दिने खालको हुँदैन, श्रेष्ठ हुन्छ। त्यहाँ माया हुँदैन। त्यहाँ यस्ता कुनै तमोगुणी जनवार हुँदैनन्। भनिन्छ मयूर मयूर्नीले विकारबाट बच्चा जन्माउँदैनन्। मयूरको आँसु खस्छ, त्यसलाई मयूरीले धारण गर्छे। यसलाई भारतको राष्ट्रिय चरा भनिन्छ। सतयुगमा पनि विकारको नाम हुँदैन। मयूरको प्वाख पहिलो नम्बर जो विश्वको राजकुमार हुन् श्री कृष्ण, उनको शिरमा लगाइन्छ। कुनै रहस्य त होला नि। यी सबै कुरा बाबाले रिफाइन गरेर सम्झाउनुहुन्छ। त्यहाँ बच्चाहरू कसरी पैदा हुन्छन् त्यो त तिमीलाई थाहा छ। त्यहाँ विकार हुँदैन। बाबा भन्नुहुन्छ तिमीलाई देवता बनाउँछु, त्यसैले आफ्नो पुरा जाँच गर। मेहनत बिना विश्वको मालिक कसरी बन्न सक्छौ? भगवानले भन्दै हुनुहुन्छ, भाग्य विधाता परमात्मा पिताले भन्दै हुनुहुन्छ कि प्यारा बच्चाहरू, म तिमीलाई देवता बनाउँछु। तर बच्चाहरूले के गर्नु छ? आफूलाई चेक गर्नु छ, जाँच गर्नु छ, ममा कति दैवी गुण धारण भइरहेको छ र कति अवगुणहरूलाई, विकारहरूलाई त्याग गरिरहेको छु र आफ्नो उन्नति कति भइरहेको छ। जब चेक गर्दै जान्छौँ, जाँच गर्दै जान्छौँ, अनि नि उन्नति हुँदै जान्छ। विश्वको मालिक बन्नु छ, केही मेहनत त गर्नु नै छ। मेहनत बिना त उच्च फल मिल्न सक्दैन। जसरी तिमी आत्मा बिन्दु हौ, त्यसै गरी बाबा पनि बिन्दु हुनुहुन्छ। यसमा अल्मलिनुपर्ने कुरा आवश्यकता छैन। कसैले भन्छन् हामीले बाबालाई देख्यौँ। बाबा भन्नुहुन्छ देख्नको लागि त तिमीले धेरै पूजा गरिसक्यौ, फाइदा केही पनि भएन। अब यथार्थ रूपले म तिमीलाई सम्झाउँछु। ममा सारा पाठ भरिएको छ। सर्वोच्च आत्मा हुने सर्वोच्च पिता। कुनै पनि बच्चाले आफ्नो लौकिक पितालाई यस्तो भन्दैनन्, एउटैलाई नै भनिन्छ। सन्यासीहरूको त बच्चा हुँदैन जसले पिता भनुन्। उहाँ त सबै आत्माहरूका पिता हुनुहुन्छ जसले वर्षा दिनुहुन्छ। उहाँको कुनै गृहस्थ आश्रम त छँदै छैन। बाबा बसेर सम्झाउनुहुन्छ, तिमीले नै 84 जन्म भोगेका छौ। पहिला पहिला तिमी सतो प्रधान थियौ, फेरि तल उत्रिँदै आएका छौ। बाबाले नै सबै ज्ञानको रहस्य बच्चाहरूलाई दिनुहुन्छ, सम्झाउनुहुन्छ। सृष्टि चक्रको, 84 जन्मको, आदि मध्य अन्त्यको ड्रामाको सबै ज्ञान बाबाले सम्झाउनुहुन्छ। अरू कसैले पनि सम्झाउन सक्दैन। अहिले कसैले आफूलाई सर्वोच्च भन्दैनन्, अहिले त नीच सम्झन्छन्। बाबा बारम्बार मूल कुरा सम्झाउनुहुन्छ। आफूभित्र हेर, म भित्र कुनै विकार त छैन। राति दिनहुँ आफ्नो खाता राख। व्यापारीले सधैँ खाता हेर्छन्। सरकारी नोकरी गर्नेहरूले खाता राख्दैनन्। उनीहरूले त निश्चित तलब पाउँछन्। यसै ज्ञान मार्गमा व्यापारीहरू अगाडि जान सक्छन्। पढे लेखेका अफिसरहरू त्यति अगाडि जाँदैनन्। व्यापारमा त आज 50 कमायो, भोलि 60 कमाउँछन्। कहिले घाटा पनि पर्छ। सरकारी नोकरी गर्नेहरूको निर्धारित तलब हुन्छ। यो कमाइमा पनि यदि देही अभिमानी रहेनन् भने घाटा पर्छ। माताहरूले त व्यापार गर्दैनन्। बाबा भन्दै हुनुहुन्छ आफ्नो उन्नति प्रगति गर्नको लागि, श्रेष्ठ प्रारब्धलाई बनाउनको लागि बाबा भन्दै हुनुहुन्छ आफ्नो चार्ट राख्नु छ। दिनचर्याको सबै चार्ट राख्छौँ भने नै उन्नति हुँदै जान्छ कि आज यति व्यर्थ गयो र भोलिको दिनमा ममा यो हुँदैन, त्यो अटेन्सन आफूमा आउँदै जान्छ। बाबाले त्यो शक्ति बल भर्दै जानुहुन्छ र आफूमा पनि त्यो आउँदै जान्छ। सकारात्मक शक्तिलाई भर्नको लागि त्यो आफूभित्रको नकारात्मक चिजलाई हटाउने बल भरिँदै जान्छ, अटेन्सन आउँदै जान्छ। त्यसैले आफूमा घाटा नहोस्, त्यसको लागि देही अभिमानी बन्नु छ, चार्ट राख्नु छ।
उनीहरूको लागि त झन् सजिलो छ, कन्याहरूको लागि पनि सहज छ, किनकि माताहरूलाई त सिँढीबाट उत्रिनु पर्छ। बलिहारी उनकै मानिन्छ जसले यति मेहनत गर्छन्। कन्याहरू त विकारमा गएकै छैनन् भने फेरि छोडुन् पनि के? पुरुषहरूलाई त मेहनत गर्नुपर्ने हुन्छ, कुटुम्ब परिवारको सम्भाल गर्नुपर्छ। जुन सिँढी चढेका छन् उत्रिनु पर्ने हुन्छ। घरिघरि मायाले थप्पड हानेर गिराइदिन्छ। माया पनि कम छैन, एकदम बलवान छ। त्यसैले हैन आफ्नो लागि सधैँ के गर्नु छ? उन्नति गर्नु छ, सावधानी अपनाउनु छ। योगको अभ्यासमा अटेन्सन राख्छौँ, चार्ट राख्छौँ, सावधानी रहिरहन्छ भने मायाले थप्पड लगाउन सक्दैन। अहिले तिमी बिके बनेका छौ। कुमारीहरू पवित्र नै हुन्छन्। सबैभन्दा बढी हुन्छ पतिको प्रेम। तिमीले त पतिहरूका पनि पति परमात्मालाई याद गर्नु छ, अरू सबैलाई बिर्सनु छ। माता पिताहरूको बच्चाहरूसँग मोह हुन्छ, बच्चाहरू त हुन्छन् नै अन्जान। बिहे गरेपछि मोह सुरु हुन्छ। पहिला स्त्री प्यारो लाग्छ अनि विकारहरूमा धकेल्ने सिँढी सुरु हुन्छ। निर्विकारी भएसम्म कुमारीहरू पुजिन्छन्। तिम्रो नाम हो बिके, तिमी महिमा लायक बनेर फेरि पूजा लायक बन्छौ। बाबा नै तिम्रो टिचर पनि हुनुहुन्छ। त्यसैले तिमी बच्चाहरूमा नशा हुनुपर्छ, हामी विद्यार्थी हौँ। बच्चाहरूमा यो नशा हुनुपर्छ, हामी विद्यार्थी हौँ। विद्यार्थी हौँ त कसको विद्यार्थी? भगवानको विद्यार्थी। भगवानले अवश्य भगवान भगवती नै बनाउनुहुन्छ। केवल सम्झाइन्छ भगवान एउटै हुनुहुन्छ, बाँकी सबै हुन् भाइ भाइ, अरू कुनै सम्बन्ध छैन। प्रजापिता ब्रह्माबाट रचना हुन्छ, फेरि वृद्धि हुँदै जान्छ। आत्माहरूको वृद्धि हुन्छ भनिँदैन, वृद्धि मनुष्यहरूको हुन्छ। आत्माहरू त सीमित सङ्ख्यामा छन्, धेरै आइरहन्छन्, जबसम्म त्यहाँ छन् आइरहन्छन्। जबसम्म परमधाममा आत्माहरू हुन्छ तबसम्म यो सृष्टिरूपी रङ्गमञ्चमा आइरहन्छ। वृक्ष बढिरहन्छ, सुकेर जाँदैन। यसको तुलना बरको रुखसँग गरिन्छ, आधार छँदै छैन, बाँकी सारा रुख खडा रहन्छ। तिम्रो पनि यस्तो हो, आधार छँदै छैन, केही केही चिन्ह बाँकी छ। अहिलेसम्म पनि मन्दिर बनाइरहन्छन्। मनुष्यहरूलाई थाहा छैन देवताहरूको राज्य कहिले थियो, फेरि कहाँ गयो। यसको ज्ञान तिमी ब्राह्मणहरूलाई नै छ। अब यो ज्ञान त सबैलाई छैन, हैन? यो ज्ञान त सिर्फ ब्राह्मण बच्चाहरूलाई छ, किनकि आज बाबाले आएर यो ज्ञान दिनुभयो, समझ दिनुभएको छ। यो ज्ञानको रहस्य बाबाले आएर दिनुभयो भने यो ज्ञान जुन समझ बाबाबाट मिलेको छ आज ब्राह्मण परिवारलाई भने अब यो ज्ञान, यो समझ अब अरू सबैलाई दिनु छ, बाँड्नु छ। मनुष्यहरूलाई यो पनि थाहा छैन परमात्माको स्वरूप बिन्दु जस्तो छ। गीतामा लेखिदिएका छन् उहाँ अखण्ड ज्योति स्वरूप हुनुहुन्छ। पहिला भावना अनुसार धेरैलाई साक्षात्कार हुन्थ्यो, एकदम सुनौलो प्रकाश देख्थे, भन्थे मैले सहन सक्दिन। अब त्यो त साक्षात्कार थियो। बाबा भन्नुहुन्छ साक्षात्कारबाट कुनै कल्याण हुँदैन। यहाँ त मुख्य हो यादको यात्रा। जसरी पारो चिप्लन्छ नि, याद पनि घरिघरि चिप्लिन्छ, हैन? बुद्धि पनि के हुन्छ? चिप्लिन्छ। कति चाहन्छन् बाबुको याद गरौँ, फेरि अरू अरू ख्याल आउँछ, यसैमा तिम्रो रेस छ। यस्तो होइन, तुरुन्त पाप मेटिन्छ, समय लाग्छ, कर्मातीत अवस्था भएपछि त फेरि यो शरीर नै रहँदैन। तुरुन्त पाप मेटिने कटिने यो त होइन, समय लाग्छ। जति बाबाको याद गर्दै जान्छौँ पाप कट्दै जान्छ, आत्मा पवित्र बन्दै जान्छ। जब कर्मातीत अवस्था बन्छ भने फेरि यो शरीर त रहँदैन। तर अहिले कसैले पनि कर्मातीत अवस्थालाई पाउन सक्दैनन्। फेरि उनलाई सतयुगी शरीर चाहिन्छ। त्यसैले अब तिमी बच्चाहरूले बाबालाई नै याद गर्नु छ। आफूलाई हेर्दै गर, मबाट कुनै नराम्रो काम त हुँदैन। बाबा भन्दै हुनुहुन्छ, आफूलाई हेर्दै गर, मबाट कुनै नराम्रो काम त हुँदैन। खाता अवश्य राख्नु छ। यस्ता व्यापारी चाँडै धनवान बन्न सक्छन्। बाबासँग जुन ज्ञान छ त्यही दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ, मेरो आत्मामा यो ज्ञान भरिएको छ, हुबहु तिमीलाई त्यही ज्ञान बोल्छु जुन ज्ञान कल्प पहिला दिएको थिएँ। बच्चाहरूलाई नै सम्झाउँछु, अरूले के जानुन्? तिमीले यो सृष्टि चक्रलाई जानेका छौ। यसमा सबै कलाकारहरूको पाठ भरिएको छ, हेरफेर हुन सक्दैन, न कसैले यसबाट छुटकारा पाउन सक्छ। बाँकी समय मुक्ति मिल्छ। तिमी त अलराउन्डर हौ, 84 जन्म लिन्छौ। बाँकी सबै आफ्नो घरमा बस्छन् अनि पछि आउँछन्। मोक्ष चाहनेहरू यहाँ आउँदैनन्, उनीहरू फेरि पछि मात्र जान्छन्। ज्ञान कहिल्यै पनि सुन्दैनन्, लामखुट्टेहरू जस्तै आउँछन् अनि जान्छन्। तिमीले त ड्रामा अनुसार पढ्छौ, बुझेका छौ। बाबाले 5000 वर्ष पहिला पनि यसरी नै राजयोग सिकाउनु भएको थियो। तिमीले फेरि अरूलाई सम्झाउँछौ। शिव बाबाले यस्तो भन्नुहुन्छ, अहिले तिमीलाई थाहा छ हामी कति उच्च थियौँ, अहिले कति नीच बनेका छौँ। फेरि बाबाले उच्च बनाउनुहुन्छ, त्यसैले यस्तो पुरुषार्थ गर्नुपर्छ नि। अब अहिले त्यो ज्ञान समझ मिल्यो कि हामी कति श्रेष्ठ थियौँ, उच्च थियौँ र जन्म मरणको चक्रमा आउँदा आउँदै पाठ खेल्दा खेल्दै पुरा नीच बनेको छ, तल झरेको छ र फेरि आज सङ्गम युगमा आएर बाबाले उठाउँदै हुनुहुन्छ, उच्च बनाउँदै हुनुहुन्छ। त बच्चाले कति खुसीको साथ, नसाको साथमा पुरुषार्थ गर्नु छ। यहाँ तिमी आउँछौ फेरि रिफ्रेस हुन। यसको नाम नै रहेको छ मधुबन। तिम्रो कलकत्ता वा मुम्बईमा कहाँ मुरली चलाइन्छ र मधुबनमा नै मुरली बज्छ। मुरली सुन्नको लागि बाबाको पासमा आउनुपर्छ रिफ्रेस हुन। नयाँ नयाँ ज्ञानका पोइन्टहरू निस्किरहन्छन्। अगाडि बसेर सुन्दा त अनुभव गर्छौ, धेरै फरक पर्छ। पछि गएर धेरै पाठ हेर्नु छ। बाबाले पहिला नै सबै सुनाइदिनु भयो भने त स्वादै रहँदैन। बिस्तारै बिस्तारै इमर्ज हुँदै जान्छ। एक सेकेन्ड मिल्दैन दोस्रोसँग। बाबा आउनुभएको छ रुहानी सेवा गर्न, त्यसैले बच्चाहरूको पनि कर्तव्य हुन्छ रुहानी सेवा गर्ने। आज बाबाले आएर यो अविनाशी ज्ञान दिनुभएको छ त बच्चाहरूलाई कति खुसी छ, कति नसा छ कि बाबाले आएर जीवन पार लगाउँदै हुनुहुन्छ, बेडा पार लगाउँदै हुनुहुन्छ। यो भवसागरबाट निकालेर बाबाले स्वर्णिम संसारको योग्य लायक बनाउँदै हुनुहुन्छ। जुन बेहदको सेवा बाबाले गर्दै हुनुहुन्छ भने अब बच्चाहरूको पनि यो रुहानी सेवा, यो बेहदको सेवा गर्ने कर्तव्य रहेको छ। कमसे कम यति त बताऊ, बाबालाई याद गर अनि पवित्र बन। हरेकलाई बाबाको ज्ञान सम्झाउनु छ, सुनाउनु छ र बाबा भन्नुहुन्छ कमसे कम यति त सम्झाऊ कि बाबालाई याद गर्छौँ भने नै आत्मा पवित्र बन्न सक्छ। पवित्रतामा नै फेल हुन्छन् किनकि याद गर्दैनन्।
तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। हामी बेहदका बाबाको अगाडि बसेका छौँ, जसलाई कसैले पनि जान्दैन। हैन, कति खुसीको कुरा छ, स्वयं भगवानको अगाडि बसेर भगवानको अविनाशी वाणी हामी सुनिरहेका छौँ। आत्माको श्रृङ्गार भइरहेको छ, जन्म जन्मको कमाई गरिरहेका छौँ। त्यो खुसी नशा सधैँ रहनुपर्छ। ज्ञानका सागर उहाँ शिव बाबा नै हुनुहुन्छ। देहधारीबाट बुद्धियोग निकालिदिनुपर्छ। शिव बाबाको यो रथ हो। यिनको सम्मान राखेनौ भने धर्मराजद्वारा धेरै सजाय खानुपर्नेछ। ब्रह्मा बाबाको मुखारविन्दबाट नै आज हामीलाई यो अविनाशी ज्ञान रत्न मिलेको छ, हैन, अलौकिक यो ब्राह्मण जीवन मिलेको छ, नयाँ जन्म प्राप्त भएको छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, ब्रह्मा बाबालाई पनि हामीले अनुसरण गर्नु छ, धेरै सम्मान राख्नु छ। यदि सम्मान राख्दैनौँ भने धर्मराजको सजाय खानुपर्छ। ठुला बडालाई त सम्मान गर्नुपर्छ नि। आदि देवको कति सम्मान राख्छन्, जड चित्रको त यति सम्मान छ भने चैतन्यको कति सम्मान राख्नु पर्ला। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, आफूभित्र जाँच गरेर दैवी गुण धारण गर्नु छ, खराब बानीहरूलाई निकाल्नुपर्छ, प्रतिज्ञा गर्नु छ, बाबा हामीले कहिले पनि खराब काम गर्ने छैन। आफूलाई सधैँ चेक गर्नु छ, जाँच गर्नु छ र दैवी गुणलाई धारण गर्नु छ, नराम्रो आसुरी गुण अवगुणलाई निकाल्नु छ, खराब कुराहरूलाई निकाल्नु छ। र जब खराब बानीहरूलाई निकाल्छौँ अनि नै गुणको धारण हुँदै जान्छ। र बाबासँग प्रतिज्ञा गर्नु छ, बाबा कहिल्यै पनि मबाट खराब काम हुने छैन, हामीबाट कहिल्यै पनि खराब काम गलत काम हुने छैन, बाबासँग यो प्रतिज्ञा गर्नु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ, कर्मातीत अवस्थालाई प्राप्त गर्नको लागि यादको रेस गर्नु छ। कर्मातीत अवस्था प्राप्त गर्नको लागि जति यादको रेसलाई बढाउँछौँ, यादको यात्रालाई हामी तीव्र गर्छौँ, अनि नै हाम्रो कर्मातीत अवस्था बन्न सक्छ। बिना याद नगरिकन त्यो अवस्थालाई हामीले प्राप्त गर्न सक्दैनौँ। रुहानी सेवामा तत्पर रहनु छ, ठुला बडालाई सम्मान गर्नु छ। यो बेहदको सेवा जो बाबाबाट हामीलाई प्राप्त भएको छ भने अब आफूमा जो मिलेको ज्ञान छ, खुसी छ, त्यो सबैलाई के गर्नु छ, बाँट्नु छ। बाबाको रुहानी सेवामा तत्पर रहने र ठुला बडालाई सम्मान गर्नु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, सबै खजानालाई आफूप्रति र अरूप्रति प्रयोग गर्ने अखण्ड महादानी भव। सबै खजानालाई आफूप्रति र अरूप्रति प्रयोग गर्ने अखण्ड महादानी भव। विस्तारमा बाबा भन्नुहुन्छ, जसरी बाबाको भण्डारा सदा चलिरहन्छ, सदा दिनुहुन्छ, त्यस्तै तिम्रो पनि अखण्ड लङ्गर चलिरहोस्, किनकि तिम्रो पासमा ज्ञानको, शक्तिहरूको, खुसीको भरपूर भण्डारा छ। यसलाई साथमा राख्दा वा प्रयोग गर्दा कुनै खतरा छैन। जसरी बाबाको, भोलेनाथ बाबाको भण्डारा सदा भरपूर, काल सङ्कट दूर, हैन, सधैँ बाबाको भरपूर छ र सधैँ भरपूर गरि नै रहनुहुन्छ। त्यसै गरी बाबा भन्नुहुन्छ, बच्चाहरूको पनि भण्डारा सधैँ के हुनु पर्यो, ज्ञानले, शक्तिले, खुसीले भरिएको छ।
र सधैँ अरूलाई दिइरहनु छ, भरिरहनु छ। जति प्रयोग गर्दै जान्छौँ, अरूलाई बाँड्दै जान्छौँ, त्यति बढ्दै जान्छ। यसमा कुनै खतरा छैन। यो भण्डारा खुलिरह्यो भने चोर आउँदैन, बन्द रह्यो भने चोर आउँछ। जति बाबाको ज्ञान शक्ति खुसी अरूलाई बाँड्दै जान्छौँ, त्यति आफू पनि निर्विघ्न शक्तिशाली धारणायुक्त बन्दै जान्छ। र जब बाँड्दैनौँ भने मायारूपी चोरले फेरि के गर्छ? दुःख दिन्छ, एट्याक गर्छ। त्यसैले बाबा भन्नुहुन्छ सधैँ भण्डारालाई के गर्नु छ? खुल्ला राख्नु छ, सबै अरूलाई बाँड्नु छ। त्यसैले सदा आफ्नो लागि मिलेको खजानालाई हेर अनि आफूप्रति र अरूप्रति प्रयोग गर, तब अखण्ड महादानी बन्छौ। जुन बाबाबाट मिलेको ज्ञान छ, शक्ति छ, खुसी छ, आफूमा पनि धारण गरिरहनु छ, अनुभव गरिरहनु छ, आफूप्रति पनि त्यसलाई प्रयोग गर्नु छ। र बाबा भन्छ अरूप्रति पनि प्रयोग गरिरहन्छौँ भने नि अखण्ड महादानी बन्न सक्छौँ। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ, सुनेको कुरालाई मनन गर, मनन गर्नाले नै शक्तिशाली बन्छौ। हैन, जुन बाबाले अमूल्य अविनाशी ज्ञान रत्नद्वारा हामी हरेकलाई भर्नुहुन्छ, हरेक दिन बाबाले ज्ञानले भरिरहनु भएको हुन्छ, अनमोल रत्नद्वारा भरपूर गराउनुहुन्छ। र जुन सुनेको कुरालाई मनन गर्दै जान्छ भने नै हामी शक्तिशाली बन्दै जान्छौँ। ओम शान्ति।